दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चको फैसला आएकै भोलिपल्ट एमालेको जीवनमा असाधारण निर्णय लिने जानकारी गराएका छन्। उनले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चले संसद विघटन सम्बन्धी फैसला गरेको भोलिपल्ट 11 बजे केन्द्रीय कमिटी बैठक बस्ने र त्यही बैठकबाट पार्टीमा असाधारण निर्णय लिने जानकारी गराएका हुन्। बैठकमा सहभागी एक सदस्यका अनुसार प्रधानमन्त्री ओलीले उक्त असाधारण निर्णय के हो भन्ने बारे खुलाएका छैनन्। यो सँगै राजनीतिमा ठूलो हलचल मचिएको छ। यता बिहिबार प्रतिनिधि सभा विघटनको मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अधिवक्ता सुभाष आचार्यले बहस गरे। ओलीका 21 कानुन व्यवसायी मध्ये उनी महत्त्वपूर्ण वक्ता थिए। छैटौं नम्बरमा बहस गर्न आएका उनलाई इजलासले बहसका लागि 20 मिनटको समय निर्धारण गरेको थियो। सुभाषले प्रधानमन्त्री ओलीका पक्षमा बहस थालेपछि सर्वोच्च अदालतमा चर्चा भयो। चर्चाको कोण थियो दाई प्रतिनिधि सभा विघटनको विपक्षमा, भाइ पक्षमा। सुभाष अधिवक्ता भीमार्जुन आचार्यका सहोदर भाइ हुन्। भीमार्जुनले केही दिन अघि प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षबाट रिट निवेदकका तर्फबाट बहस गरेका थिए। दाजुभाइको विपरीत ध्रुवीय बहस चर्चाको विषय त बन्यो, तर व्यावसायिक आचार संहिता र वा मर्यादाभन्दा बाहिर भने होइन। आफ्नो कानुनी फर्म खोलेर कानुन व्यवसाय गरिरहेका उनीहरूले आफ्नो पक्षमा तर्क वितर्क गर्न पाउँछन्। प्रतिनिधि सभा विघटनको यो दोस्रो श्रृङ्खलामा एउटै मुद्दामा बहसका लागि उत्रिएको आचार्य परिवार मात्रै छैन, अर्को दुई परिवार मध्ये एउटा श्रीमान श्रीमती र अर्कोका बाबु छोरी नै बहसमा उत्रिएका छन्। पक्ष विपक्षमा उभिएका यी दाजुभाइले आफ्नै पक्षमा तर्क तथ्य पेश गरे। असार 13 गते विपक्षी गठबन्धनका तर्फबाट 146 सांसदको दायर गरेको रिटमा बहस गर्दै भीमार्जुन आचार्यले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको आलोचना गर्दै बदर हुनुपर्ने माग गरे। उनले ओली मात्र प्रधानमन्त्री हुनुपर्छ भन्नेतर्फ राष्ट्रपति भण्डारी लागि परेको समेत तर्क गरे। 76(5) मा दावी गर्न प्रधानमन्त्री पद रिक्त हुनैपर्छ। धारा 76(4 र धारा 77 दुवै प्रक्रिया पूरा नगरी पद रिक्त नगरी बदनियतका साथ नयाँ सरकार गठनको आह्वान भयो। असार 17 गते प्रधानमन्त्री ओलीको पक्षमा बहसमा उत्रेका सुभाषले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको कदम असंवैधानिक भन्न नमिल्ने जिकिर पेश गरे। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था निर्दलीय अभ्यासको नभएको दावी गर्दै उनले रिट खारेज हुनुपर्ने बताए। 4 दिन अघि उनका दाईले रिट जारी हुनुपर्ने जिकिर गरेका थिए। सुभाषले भने नेपाली काङ्ग्रेस बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने राजनैतिक दल भएकाले उसको घोषणापत्र र विधानमा समेत निर्दलीय कुरा नभएकाले अहिले अर्को संसदको आधार लिएर निर्दलीय सरकारको नेतृत्व गर्न नसक्ने भनाइ थियो। उनले धारा 76 को उपधारा 5 को सम्बन्ध उपधारा 2 सँग समेत रहेकोले यसमा एमाले र जसपा सांसदहरूको साथ लिएर विपक्षी गठबन्धनका उम्मेद्वार देउवालाई प्रधानमन्त्री बनाउने आधार नदेखिएकाले राष्ट्रपतिले खारेज गरेको जिकिर समेत गरे। दर्शकवृन्द नमस्कार। दुईजना पाइलट सवार बोइङ 737 कार्गो विमान इन्जिनमा समस्या उत्पन्न भएपछि अमेरिकाको हवाईस्थित समुद्री तट नजिकै झरेको छ। उक्त विमान होनोलुलुबाट माउई टापुतर्फ गइरहेको थियो, तर डानियल के इनोल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही बेरमै पानीमा खसेको थियो। तटरक्षक सुरक्षा फौजले स्थानीय समयअनुसार शुक्रबार बिहानै दुवै पाइलटलाई उद्धार गरेका थिए। रोयटर्स समाचार संस्थाले जनाए अनुसार एकजना पाइलट जहाजको पुच्छर समातेर पानीमा तैरिएका थिए। यातायात मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै हवाई न्युज नाउले ती पाइलटलाई क्विन्स मेडिकल सेन्टरमा पुर्याएर सघन उपचार कक्षमा राखिएको जनाएको छ। टाउकोमा गम्भीर चोट लागेका अर्का पाइलटलाई डुङ्गामा राखेर समुद्र बाहिर निकालिएको बताइएको छ। एनबिसीले प्रसारण गरेको दृश्यमा ती पाइलटमध्ये एक ठानिएका व्यक्तिलाई व्हीलचेयरमा राखेर लगिँदै थियो। उनी होसमा रहेको जस्तो देखिन्थ्यो। ती पाइलटले आफूहरूलाई समस्या रहेको पनि बताएका थिए। ती पाइलटले आफूहरू समस्यामा परेको थाहा पाएका थिए। अनलाइनमा राखिएको भोइस रेकर्डिङमा एक पाइलटले एयर ट्राफिक कन्ट्रोललाई भनेको सुनिन्छ, नम्बर 1 इन्जिन बिग्रेको छ, अर्को इन्जिन पनि खराब हुन गइरहेको छ, यो असाध्यै तातेको छ। अमेरिकी मिडियाले बोइङको विज्ञप्ति छाप्दै कम्पनी अधिकारीहरूको सम्पर्कमा रहेको र अवस्थालाई नजिकबाट हेरिरहेको पनि भनेका छन्। The federal aviation administration र नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डले उक्त घटनाको अनुसन्धान गर्ने भएको छ।
एएएफले भनेको छ, पाइलटहरूले इन्जिनमा समस्या आएको रिपोर्ट गरेका थिए र होनोलुलु फर्किने प्रयत्न गरिरहेका बेला उनीहरूले जहाजलाई पानीमा खसाल्न बाध्य भए। उडानहरूको जानकारी दिने वेबसाइट फ्लाइट रेडार 24ले ट्विट गर्दै उक्त जहाज ट्रान्स एयर कम्पनीका लागि सन् 2014देखि उडानमा रहेको 737-200 कार्गो विमानका रूपमा काम गर्दै आएको थियो। ट्रान्स एयर फ्लाइट 810 काहुलुतर्फ होनोलुलुबाट उडेको केही बेरमै पानीमा खस्न पुगेको फ्लाइट राडारले देखाएको छ। ट्रान्स एयर सन् 1982देखि व्यवसाय गर्दै आएको र त्यो हवाईको ठूलो कार्गो व्यवसायी मध्ये एक भएको बताइएको छ। उक्त कम्पनीसँग 5वटा बोइङ 737 रहेको जानकारी वेबसाइटमा राखिएको छ। होनोलुलुमा खसेको विमान 737 म्याक्स होइन, बोइङ 737 म्याक्स मोडलका विमान सन् 2018मा र सन् 2019मा दुर्घटनाग्रस्त भएपछि अधिकारीहरूले उडानमा अस्थायी रोक लगाएका थिए। सन् 2020मा अमेरिकी नियामक अधिकारीले पुनः उडान अनुमति दिए पनि त्यसलाई पुनः निगरानीमा राखिएको छ। यसअघि अमेरिकी विमान निर्माता कम्पनी बोइङले आफ्ना 737 म्याक्स मोडलका सम्पूर्ण विमानहरूमा उडान रोक लगाएको थियो। यससँगै उसले निर्माण गरेका 371वटा त्यस्ता विमानहरूले अर्को निर्णय नभएसम्म उडान गर्ने छैनन् भनिएको थियो। अमेरिकी उड्डयन नियामक निकायले केही वर्षअघि उक्त मोडेलको एउटा विमान दुर्घटना भएको इथोपियाबाट नयाँ प्रमाण भेटिएपछि त्यस्तो निर्णय दिएको बताएको छ। भेटिएको नयाँ प्रमाण र भू उपग्रहबाट सङ्कलित पछिल्ला केही विवरण पश्चात यस्तो निर्णय लिएको अधिकारीहरूले बताएका छन्। यसअघि अमेरिकी सङ्घीय उड्डयन प्रशासनले उडानहरू रोक्ने आधार नभेटिएको बताएको थियो। दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच शुक्रबार भेट्ने सहमति भएको छ। पार्टीभित्रको विवाद सुलिँदै गएपछि यी दुई नेताबीच संवादहीनताको अवस्था भएको थियो। तर शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटीमा सहभागी नहुने भनेर माधव नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूले निर्णय गरेपछि अध्यक्ष ओलीले नेता नेपाललाई टेलिफोन गरेर बैठकमा सहभागी हुन आग्रह गरेका थिए। दुई नेताबीच बिहिबार साझा कुराकानी भएको नेपाल निकट नेता सोमप्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार दुई नेताबीच भेटेर कुराकानी गर्ने सहमति भएको छ। उता नेपाल निकट नेता भीम रावलले पनि दुईजनाबीच टेलिफोनमा संवाद हुनु एमालेको लागि सुखद पक्ष भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनले पार्टी एकताको लागि दुवै नेता गम्भीर भएको सुनाएका छन्। उनले भने, बिहिबार भएको दुई नेता बीचको टेलिफोन संवादलाई आइस ब्रेकको रूपमा लिनुहोस्। ओली र नेपाल बीच भोलि नै भेट्ने सहमति भएको छ भन्ने बुझिएको छ। त्यसका लागि शुक्रबार बिहान फेरि फोनवार्ता हुने नेताहरूले जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले शुक्रबारका लागि बोलाएको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूह सहभागी नहुने भन्दै थियो। बिहिबार बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बसेको माधव नेपाल पक्षीय स्थायी कमिटिको बैठकले एमाले शुक्रबारको लागि बोलाएको केन्द्रीय कमिटिको बैठकमा सहभागी नहुने निर्णय गरेको हो। बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेका नेता भीम रावलले पार्टी विधान विपरीत गठित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक र त्यसको निर्णयले पार्टी एकतामा हानि पुर्याउने भएकाले बैठकमा सहभागी नहुने निर्णय गरिएको बताएका छन्। उनले वार्ता र सहमतिबाट समस्याको समाधान खोज्नुपर्ने पनि बताएका छन्। नेता रावलले एमालेलाई एकाबद्ध बनाउनको लागि सहमतिको प्रतिक्रियामा औपचारिक वार्ता गरिनुपर्ने र केन्द्रीय कमिटिको बैठक आवश्यक सहमतिका आधारमा स्थायी कमिटिको निर्णयको आधारमा बोलाइनुपर्ने पनि बताएका छन्। नेकपा एमाले बुधबार 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी 2075 साल जेठ 2 गते अघिको अवस्थामा रहेको केन्द्रीय कमिटीलाई भ्युत्याउने थियो। यसैबीच सत्तारूढ एमाले भित्रको विवाद मिलाउने विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लचिलो हुने संकेत गरेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटी विघटन र पार्टी संरचनालाई 2075 जेठ 2 गतेको अवस्थामा फर्काउने निर्णय गरेपछि बसेको नेपाल समूहको बैठकले विवाद निरूपणका लागि वार्ता र छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। ओली पक्षले विवाद मिलाउन केही लचकता देखाएका कारण आफूहरूले पनि वार्ता र छलफलमा जोड दिने निर्णय गरेको बैठकमा सहभागी नेताले बताएका हुन्। पार्टी एकताका पक्षमा आफूहरू इमान्दार भए पनि ओली पक्ष खासै इमान्दार नदेखिएको विषयमा पनि छलफल भएको थियो। बैठकमा सदस्यहरूले ओली र नेपाल बीच संवाद हुनुपर्ने र त्यसपछि पार्टीको नौ महाधिवेशनले पारित गरेको विधान अनुसार स्थायी कमिटी बैठक डाके मात्रै केन्द्रीय कमिटी बैठक बोलाउनु पर्नेमा जोड दिए। बैठकले पार्टी एकताका लागि वार्ता र छलफलमा जोड दिने बताए पनि ओली पक्षले शुक्रबार बोलाएको बैठकमा भने नजाने निष्कर्ष रहेको थियो। बैठकपछि उपाध्यक्ष भीम रावलले ओली पक्षले बोलाएको केन्द्रीय कमिटिको बैठक अवैध रहेकाले नजाने निर्णय गरेको समेत सुनाएका थिए।
यता बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बिहिबार दिउँसो ओली र भण्डारीबीच शीतल निवासमा करिब 2 घण्टा छलफल भएको हो। प्रधानमन्त्री ओली दिउँसो 12:40 बजे शीतल निवास छिरेका थिए। भेटवार्ता सकेर ओली शीतल निवासबाट बाहिरिएका छन्। यसैबीच राष्ट्रपति भण्डारीले अनपेक्षित रूपमा राष्ट्रिय सभामा सम्बोधनको इच्छा व्यक्त गरेकी छन्। राष्ट्रिय सभाको आठौं अधिवेशन बिहिबार दिउँसो 4 बजेदेखि सुरु भएको छ।